जति खपत छ त्यति ग्यास ल्याउँदा ल्याउँदै पनि उपभोक्ताले चाहिँ सहज रूपमा नपाएको अवस्था भइसकेपछि यसमा बृहत छलफल मन्त्रालय अन्तर्गत नै यसमा छलफल भइसके पश्चात चाहिँ यसलाई चाहिँ अब कसरी सहज गर्न सकिन्छ त, आम उपभोक्ताले चाहिँ सहज रूपमा कसरी ग्यास पुर्याउन सकिन्छ भनेपछि कमसेकम जति अहिले 14.2 दिँदाखेरि यो अवस्था छ भने 14.2लाई चाहिँ आधी गर्दाखेरि चाहिँ यो चाहिँ बढी उपभोक्तालाई जुन चाहिँ अहिले समस्या कहाँनिर देखियो भन्दाखेरि जुन हामी हुने खाने वर्ग छौँ उहाँका समस्या देखिएन, तर जो विद्यार्थी वर्ग, निम्नवर्गीय आय भएका वर्गहरू छन् उहाँहरूलाई चाहिँ एउटा ग्यास सिलिन्डरको लागि चाहिँ महिनौ कुर्नुपर्ने अवस्था जुन देखियो त्यो चिजलाई अन्त गर्नको लागि त्यो चिज अन्त होस् भन्ने हिसाबले चाहिँ निगमले चाहिँ यो 7.1 केजीको सिलिन्डर भरेर आजबाट चाहिँ बजारीकरण गर्ने निर्णय गरेको। मूल्यको हकमा चाहिँ जसरी पहिला पनि निगमले 14.2 केजीको ग्यासको चाहिँ 1910 रुपियाँ तोकेको थियो। 1910 रुपियाँ भनेको सम्बन्धित उद्योगदेखि चाहिँ 50 किलोमिटरको रेडियसमा चाहिँ 1910 रुपियाँ तोकेको हो भने 7.1 केजीको ग्यासको चाहिँ 955 रुपियाँ, त्यो पनि त्यसलाई पनि त्यही परिधि लागू हुन्छ। त्यो भनेको 50 किलोमिटरको परिधिभित्रमा चाहिँ 955 रुपियाँ 7.1 केजी ग्यासको भने त्योभन्दा बढी भयो भने चाहिँ त्यसमा चाहिँ ढुवानी भाडा, ढुवानी लागत जोडेर चाहिँ उहाँहरूले खरिद गर्न सक्नुहुन्छ।